त्यस्तो हिलो हुन्थ्यो होइन, गाडी गाडी फस्या छ, एम्बुलेन्स एम्बुलेन्स फस्या, जात्रा, त्यो जात्रा यिनीहरूले हेरिराखेको छ, लाज हुँदैन यिनीहरूलाई।
आहा आहा आहा
अनि भन्छ यार नेपाल म यसरी बनाउँछु उसरी बनाउँछु होइन, यो बालेनको फलोवर्स भ्युवर्स भनेको सबै फेक हो, यो भनेको सबै बुस्टेड हो क्या।
आहा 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 आहा
बुस्टेड त तिम्रो गफ हो क्या, अहिलेसम्म तिमीले बुस्टेड गफ दिएर नि हामीलाई पङ्गु बनाएको हो होइन। हामीले त एउटै मात्रै मान्छे भेटेको छ जसले यो नेपाल अब बनाउँछ,
को खोला त हेर्नुभयो है?
एक महिना भइसक्यो, कति हेर्ने, सरकारले छुन दिएको छैन बालेन शाहलाई, बालेन शाहले छुन्छु भन्छ, खोइ उहाँले पनि भित्र के कसो हामीलाई थाहा छैन होइन।
आहा आहा
सरकारले छुन दिएको भने सुनेको,
यो बाटो हिँडिरहनुहुन्छ तपाईँ?
हिँडिरहेको छु म त, कमल पोखरी अग्रवाल भवनमा गइरहेको हुन्छु कि।
आहा खोलाको भ्वाङ र अहिले कस्तो पाउनुभयो?
जस्तो भङ थियो त्यस्तै पाए
बढ्दै गएको छ, घर भत्काउन लागिसक्यो भन्दैछ जनताहरू।
लागिसक्यो त। ऊ त्यो घर हेर्नुहोस् त जगबाट जान लागिसकेको छ त, अब टेढो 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 परेर गइसकेको छ है।
आहा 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 आहा
सो त्यसले गर्दा त्यो घरलाई तानिन्छ, त्यो घरलाई तानिन्छ। अब यहाँ कुरा गर्दै जाँदाखेरि त्यो बिचको घर त कहाँबाट बन्यो त्यो त मलाई थाहा छैन, उहाँले त्यो खोजीनीति गर्नु होला होइन।
आहा आहा
अब निर्णय सरकार छ, आँखा बन्द गरेर बसेको छ काठमाडौँको मुटुमा, आज यत्रो बिजनेस हबमा होइन।
आहा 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 आहा
हेर्नुहोस् त यहाँ कति गाडीको चाहिँ यतिखेर कुद्ने ठाउँ हो यो अफिसहरू एउटा काठमाडौँको मुटुमा फेरि महानगरपालिकाको गेट यहीँ रहेछ।
आहा आहा करिब करिब 1.5 महिना भइसक्यो। आहा आहा आहा
यो भ्रम के पार्दा रहेछ भने छ नि, यो काम पनि बालेनलाई नै अफजोस जाओस् भनेर भनेको रहेछ क्या खास।
आहा आहा
अब बालेनको कुरै नगरिकन त हुँदै हुँदैन, किनभने रोडमा बसिया छु, चाहिँ गेटमा बसिया छु होइन।
आहा आहा
अब उहाँको कुरा हुँदैन, नगरी हुँदै हुँदैन।
आहा
ल सक्दैन भनेर निर्णय सरकारले भनिदिनुहोस्, ल हामीले त सकेनौँ।
आहा आहा तपाईँहरू इँटा ढुङ्गा बोक्न आउनुहुन्छ?
यो कुरा यति मात्रै भन्यो, बालेनले एउटा चाहिँ च्यालेन्ज लिएर मलाई उहाँले भनिदिनु पर्यो कि ल यो काठमाडौँ महानगरपालिकालाई दिनु, साँच्चीकै म यसलाई 24 घन्टा होइन 5 दिनभित्रमा म गाडी कुद्ने बनाइदिन्छु भनेर भन्छ।
अँ अँ उहाँले त भत्केको भोलिपल्टै भन्नुभएको छ, सामाजिक सञ्जालदेखि विभिन्न खालका काठमाडौँ महानगर तयारी छ, आफ्नो क्षेत्र अधिकारभित्र पर्दैन, यहाँ त कम्पिटिसन हुन्छ फेरि गरिब।
हो हो, सबैजना साथीहरूलाई म यो देशको जनता, यो देशको तपाईँलाई माया छ कि छैन? अस्ति एउटा पान पसले दाइले भन्दै थियो क्या, ए तपाईँहरूको आन्दोलन त फ्लप पो खायो त है, ए तपाईँहरूको त पानी परेर आन्दोलनै यस्तो पो भयो त है भनेर।
आहा आहा
तपाईँ कुन देशको नागरिक भयो? म पनि नेपालको होइन होला, तपाईँ त पाकिस्तानको होला, तपाईँ त श्रीलङ्काको होला, तपाईँ त बङ्गलादेशको होला, किन यसो भन्नुभयो?
आहा आहा
होइन, एउटा देशको नागरिकले त्यो बोल्ने कुरा हो त।
हो हो।
यो आन्दोलनको के 22-23 अरब हाम्रो खल्तीमा ल्याउनको लागि गएको होला
अब उसो भए यो युवाहरूको जुन एउटा नागरिकहरूको एउटा बुलन्द आवाज अहिले सडकमा तपाईँहरूको आवाज उठिरहेको छ, अब टुकुचा खोलाको ढुङ्गा गिटी बालुवा उपहार लिएर मन्त्रालय छिर्नुहुन्छ।
तुरुन्तै। अब धन्यवाद यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
हल्यो यो टुकुचाको भ्वाङ हेर्न धेरै पटक आइसक्नु भयो जस्तो तपाईँ पनि।
आज यो आउँदा त अब बाटो त सधैँ लगभग पर्छ, यो हप्तामा एकचोटि जाने आउने बाटो पर्छ, सधैँभरि निहालिरहन्छु होइन।
आहा आहा
तै पनि आज होला कि भोलि होला कि भन्दा भन्दा यो त महिनौ बित्यो होइन। साँच्चीकै उदाहरण यही छ होइन, मेरो सरकारले यो गर्यो, त्यो सरकारले त्यो गर्यो भनेर जुन खालको बहानाबाजी गरेर ठुलो ठुलो कुरा गर्छ नि, गफले पिटेको सरकार होइन, यही हो उदाहरण।
आहा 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 आहा
यस्ता उदाहरण त एउटा नमुना मात्रै हो क्या, यही देखाउन चाहन्छु म। तपाईँहरू किन भ्रममा बस्नुहुन्छ जनताहरू होइन? उहाँहरूले केही गर्नै हुन्न क्या, उहाँहरूले गरिदिने हो भने नेपाल आज 25 वर्ष अगाडि नै अर्कै नेपाल बनिसक्थ्यो क्या।
आहा
त्यसले गर्दाखेरि उहाँबाट केही हुँदैन, यो पार्टीबाट केही पनि हुँदैन, यो बहानाबाजी मात्रै हो, उहाँले मुखले पिट्ने मात्रै हो।
आहा
उहाँहरूको मुखले चाहिँ तपाईँको ए संसार तपाईँको चाहिँ यहाँ 1 घन्टा तपाईँको चाहिँ फुर्सद उहाँहरूलाई चाहिँ गफ गर्ने फुर्सद हुँदैन हेर्नुहोस् है।
आहा
अब त्यस्तै हो भने त तपाईँको यो एउटा उदाहरण एउटा काठमाडौँको मुटुमा फेरि महानगरपालिकाको गेट यहीँ रहेछ, यो भ्रम के पार्दा रहेछ भने छ नि, यो काम पनि बालेनलाई नै अफजोस जाओस् भनेर भनेको रहेछ क्या खास।
आहा आहा
अब बालेनको कुरै नगरिकन त हुँदै हुँदैन, किनभने रोडमा बसिया छु, चाहिँ गेटमा बसिया छु होइन।
आहा आहा
अब उहाँको कुरा हुँदैन, नगरी हुँदै हुँदैन।
आहा आहा
अब तपाईँको यहाँ के खालको छ भने यो साँच्चीकै कलङ्कीदेखि काठमाडौँ सबै बालेन भनेर हेर्छ नि त, तर साँझ कहाँ कहाँ हो अझ जनताहरूलाई थाहा छैन, बिचरा विज्ञहरूलाई चाहिँ थाहा छ, साधारण मान्छेहरूलाई थाहा छैन क्या।
आहा आहा
पुलदेखि उता अर्कै मेयर, त्यो हात्तीगौडाको त्यो माथिदेखि अर्कै होइन, कलङ्कीदेखि यताको अर्कै छ नि त।
आहा आहा आहा
तर यहाँ चाहिँ बाहिरबाट आएको जनताले के सोध्दो रहेछ भने सबै काठमाडौँ जति चाहिँ मेयर बालेन शाहको पर्दो रहेछ भनेर भन्दो रहेछ होइन।
आहा
अब यो चाहिँ कस्तो भने सरकारले पनि एउटा भ्रम छर्दिया हो क्या।
आहा आहा
अब यो गाली चाहिँ उसैलाई गरोस् भने जस्तो गरेर राखेको हो यो।
अब यो तपाईँलाई के लाग्छ, राजधानीको सेन्टर पोइन्ट दरबारमार्ग नजिकै एउटा यस्तो भ्वाङलाई स्वाङ बनाइरहेको भनेर तपाईँहरू भनिरहनु भएको छ, राज्यका अरू ठाउँहरूमा झन् कस्ता होलान्? एकचोटि यो चित्रले देखाउँछ कि देखाउँदैन?
मैले तपाईँलाई एकदमै एकदम तपाईँ धेरै जानै पर्दैन क्या, यहाँबाट जम्मा काठमाडौँबाट 30 किलोमिटर धुलीखेल जानुहोस्, त्यो धुलीखेलमा तपाईँको धुलिखेल भनेको सहर होइन भने, इतिहास होइन, धुलिखेल भनेको पनि ऐतिहासिक बजार हो नि त धुलिखेल बनेपा भनेपछि।
आहा हो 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 आहा
त्यहाँबाट अलिकति तल्लोपट्टि जानुहोस्, त्यो विकराल अवस्था छ, विकराल।
आहा आहा
त्यहाँ तपाईँको काठमाडौँबाट 100 किलोमिटर त्यो बाटो हो, हाम्रो चाहिँ सिन्धुपाल्चोकसम्म जानुपर्ने होइन।
आहा आहा आहा
जब 5 किलोमिटरको त्यो डिस्टेन्स छ हेर्नुहोस् होइन, त्यहाँ आज बास त्यहीँ बस्नुपर्ने अवस्था छ।
आहा आहा
यति यति डुबेर चाहिँ त्यो हिलोमा तपाईँको त्यो असारमा के त्यस्तो हिलो हुन्थ्यो होइन, गाडी गाडी फस्या छ, एम्बुलेन्स एम्बुलेन्स फस्या, जात्रा, त्यो जात्रा यिनीहरूले हेरिराखेको छ, लाज हुँदैन यिनीहरूलाई।
आहा आहा आहा
अनि भन्छ यार नेपाल म यसरी बनाउँछु उसरी बनाउँछु होइन, यो बालेनको फलोवर्स भ्युवर्स भनेको सबै फेक हो, यो भनेको सबै बुस्टेड हो क्या।
आहा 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 आहा
बुस्टेड त तिम्रो गफ हो क्या, अहिलेसम्म तिमीले बुस्टेड गफ दिएर नि हामीलाई पङ्गु बनाएको हो होइन।
उहुँ, उहुँ, उहुँ,
हामीले त एउटै मात्रै मान्छे भेटेको छ जसले यो नेपाल अब बनाउँछ, त्यही मान्छेको पछाडि हामी छौँ।
उहुँ, उहुँ,
र तिम्रो साँच्चीकै कसको कति फलोवर्स नजाउँ होइन, तर 5 लाख 7 लाख भनेको एउटा चाहिँ आज मोदीको चाहिँ फलोवर्स हेर अनि तिम्रो फलोवर्स हेर, तिम्रो कति मोदीको कति होइन, र साँच्चीकै बालेनको कति।
आहा ओहो आहा आहा
हिजो 79मा आएको बालेन प्रकट भएको क्या।
आहा
एउटा कुरा त के सुने पनि थियो मैले मिडियामा भने, साँच्चीकै यो भर्खर आएको प्रविधिहरूमा वात्त बुस्टेड सुस्टेड गरेर त्यो केटाको फलोवर्स चाहिँ यत्रो बढ्या हो, केही पनि होइन।
आहा आहा
त्यो हेरेर कस्तो लाजा मर्दो घिनलाग्दो कुरा, एउटा म्याचिङ नहुने कुरा। त्यही भएर 4 क्लासको मान्छेले यो देश चलाइराखेको छ क्या, भोलि पनि त्यस्तै आउँछ क्या।
आहा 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 आहा
साँच्चीकै बालेन शाहलाई छ नि आज मान्छेले खोजी खोजी ओरिजिनल आइडी चाहिँ कुन चाहिँ रहेछ त उनको, 2.1 मिलियन कुन चाहिँ फलोवर्स भनेर हामी खोजी खोजी फलोवर्स गरे हो नि त।
ओहो
त्यो कुनै बुस्टेड कुनै कुनै केही पनि होइन।
आहा ओहो
अर्ग्यानिकमा कस्तो हुन्छ एउटा कुरा बुझिदिनुहोस् तपाईँले है।
ओहो ओहो
म सामाजिक सञ्जाल चलाउने मान्छे, अर्थात् म मोबाइलको मेकानिक, आज 58 सालमा मोबाइल छिरेको भए त्यही दिनदेखिको मिस्त्री हो, मोबाइलको अन्ध्रभुँडी सबै म केलाइदिन्छु क्या।
आहा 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 ओहो
मसँग आउनुहोस् तपाईँ डिबेट गर्नलाई क्या, फेक आइडी कस्तो हो, बुस्टेड कस्तो हो, म तपाईँलाई सिकाइदिन्छु क्या।
आहा आहा
बुस्टेड आइडीमा तपाईँको त्यसमा चाहिँ भ्युवर्स चाहिँ भरेर जान्छ, लाइक पनि हुँदैन, कमेन्ट पनि हुँदैन है।
आहा
आज बालेन शाहले साँच्चीकै एउटा स्ट्याटस हालेको भरमा पुरै देशमा आगो लाग्छ यार, होइन, सबै आगो लागिरहेको छ।
आहा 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 अह लागिरहेछ आहा
यो काठमाडौँमा मात्रै नभएर राष्ट्रिय अन्तर्राष्ट्रियमा पनि पुरा तमासा हुन्छ, त्यो विषयवस्तु बन्छ, चियो चर्चा हुन्छ, होटेलमा कुरा हुन्छ, रेस्टुरेन्टमा कुरा हुन्छ, चौतारामा कुरा हुन्छ, एउटा बालेनले स्ट्याटस हालेको भरमा होइन।
आहा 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 उहुँ आहा
आज 1.5 घन्टा भाषण गर्दाखेरि पनि थु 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 गरेर हिँड्न कसले हिँड्छ त?
हो हो आहा
हामी जनता नै हो नि त। भनेको अर्थ के हो भने कसको लोकप्रिय के? तपाईँहरू कार्यकर्ताको लोकप्रिय हो।
आहा
कार्यकर्तालाई भुँडी भराउनुहुन्छ, आफन्त नातावादलाई भुँडी भराइदिनु भयो।
आहा आहा
34-35 वर्षमा तपाईँको कार्यकर्ता 5जनाले मेरो बोस, मेरो सरकार, हजुर महाराज भनेपछि तपाईँ फुरुङ्गै माथि आउनुहोस् न जनतासँग।
आहा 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 आहा। अब तपाईँले जुन सुरुदिन हेरेको यो चित्र टुकुचा खोलाको भ्वाङ र अहिले कस्तो पाउनुभयो?
जस्तो भ्वाङ थियो त्यस्तै पाएँ,
बढ्दै गएको छ, घर भत्काउन लागिसक्यो भन्दैछ जनताहरू।
लागिसक्यो त। ऊ त्यो घर हेर्नुहोस् त, जगबाट जान लागिसकेको छ त, अब टेटो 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 परेर गइसकेको छ है।
अह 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 अह
सो त्यसले गर्दा त्यो घरलाई तानिन्छ, त्यो घरलाई तानिन्छ। अब यहाँ कुरा गर्दै जाँदाखेरि त्यो बिचको घर त कहाँबाट बन्यो त्यो त मलाई थाहा छैन, उहाँले त्यो खोजीनीति गर्नु होला होइन।
आहा आहा
अब निर्दय सरकार छ, आँखा बन्द गरेर बसेको छ।
आहा आहा आहा
काठमाडौँको मुटुमा आज यत्रो बिजनेस हबमा होइन, हेर्नुहोस् त यहाँ कति गाडीको चाहिँ यतिखेर कुद्ने ठाउँ हो यो अफिसहरूलाई
आहा आहा आहा। करिब करिब 1.5 महिना भइसक्यो भत्केको। तपाईँहरूको आवाज बुलन्द छ, बोलिरहनु भएको छ, तर सरकार कानमा तेल हालेर बसेको छ।
नटेरेको हो, केटाकेटी सम्झा छ।
अह
यो नेपाली जनता भेडा हुन् है, माइन्ड नगर्नु होला, फेरि हुनै रहेछ जस्तो लाग्छ क्या मलाई बेला बेलामा चाहिँ।
अह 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 अह।
किन भनेदेखि छ नि, यो आँगनमै भङ परे पनि सबै सबै आफ्नै ओछ्यान बगाएर गएपछि मात्रै जुर्को उठ्ने खालको रहेछ कि नेपाली।
होइन, नेतालाई पनि गाली, जनतालाई पनि गाली गर्दा त फेरि तपाईँलाई झन् गाली गर्ला नि त फेरि।
गाली गरे के त?
अह
किनभने तपाईँ त्यही जनतालाई आज नारा त सडकमा पनि लागिरहेछ नि, नारा कसैको व्यक्तिगत नारा त होइन होला।
अह अह ओहो अह अह
भ्रष्टाचार मुक्त नेपाल बनाऊ, 22 अरब 23 करोड राज्यको खातामा ल्याउँ, यो 5 वर्ष हदम्यादलाई खारेज गरिदिउँ, यो कसको नारा त?
अह अह होइन यो अह अह अह
तपाईँको हुन्छ, मेरो हुनसक्छ नि त। त्यसको लागि हामी जाँदा त जनता निर्णय भएर झ्यालबाट टुरु टुरु हेरेर बस्छ, कोही त आउनुहुन्न सहयोग गर्न भनेपछि यो देश लुट्दै जाँदाखेरि पनि उहाँहरू त हेरेरै बस्नुहुने रहेछ नि त।
अह अह अह। धेरै जनताहरूलाई एउटा कुरा यो पनि थाहा छैन, टुकुचा खोलामा भत्केको यो भ्वाङ चाहिँ राज्यले बनाउनु पर्ने, सबीले सडक विभागले बनाउनु पर्ने रहेछ होइन। अहिलेसम्म यो अलमल्ल अवस्थामा छ। सुनेका छौँ टेन्डर प्रक्रिया भयो रे। अब यो टेन्डर के छ, यो टेन्डर प्रक्रियालाई के भन्नुहुन्छ? अनि त्यो ढल्ल लागेको पोलमा भित्तामा सबी लेख्ने सडक विभागलाई के अनुरोध छ तपाईँको?
म एकछिन 2 मिनट टाइम लिएर तपाईँ यो विषयमा बोल्न चाहन्छु। म यो सेटअप चाहिँ छ नि माथिबाट तलसम्मै बिग्रेको छ क्या, वडा कार्यालयदेखि प्रधानमन्त्री कार्यालयसम्मै सेटअप बिग्रिएको छ क्या।
अँ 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 अँ
यो सेटअप चाहिँ कसरी बिग्रिएको छ भने नीति निर्माण जसरी बनाएको छ नि, यो चाहिँ तपाईँको त्यहाँ बस्ने कर्मचारी पनि भ्रष्टाचारी हुन्छन् होइन, नेता भ्रष्टाचारी भइहाल्यो, प्रशासनदेखि लिएर सबैमा भ्रष्टाचार छ।
अँ
हेर्नुहोस् है, सिद्ध कुरा गर्नु पर्दाखेरि चाहिँ यो सेटअप एकजनाले मिलाउने नै होइन, यो सेटअप माथिबाट सबै सेटअप चलाएर तपाईँको मिलाइदियो भने मात्रै सबै कुरा हुन्छ होइन। त्यसले गर्दाखेरि टेन्डर प्रक्रिया भनेको छ नि, त्यसो भए त्यो धुलीखेल रोडको पनि त टेन्डर प्रक्रिया होला नि त, के 5 वर्ष लाग्छ? ल एउटा खतरा तपाईँको चाहिँ ठेकदारलाई ल्याउनुहोस् र ल मलाई भन्नुहोस्, अब एकछिन तपाईँलाई म उदाहरणको रूपमा राखिदिन्छु, त्यो बालेन शाहको कार्य उसमा पऱ्यो अरे। ल काठमाडौँ महानगरपालिकालाई एकछिन सम्झाइदिनुहोस्, ल बालेन शाहले टेन्डर दियो, काठमाडौँ महानगरपालिका मेयरले टेन्डर दियो, धुलीखेलको अर्थात् यहाँकै मान्नुहोस् होइन। अब यो काम कतिमा सक्नुपर्ने, यसो हेर्दाखेरि यो 1 महिनाभन्दा बढी लाग्दैन जस्तो लाग्छ मलाई यो काम गर्नलाई।
24 घन्टामा यहाँ चाहिँ गाडी कुद्ने बनाउँछन् भन्दैछन् जनताहरूले।
हो ल मैले राखिदिएँ क्या। अब उहाँले राखेको मितिमा उहाँको काम भनेको 3 दिन हुन्छ क्या, 3 दिन मात्रै तपाईँलाई एक्सटेन्ड दिने हो, 3 दिन टाइम थपिदिने हो क्या। 3 दिनमा भएन भने के गर्ने हो भने सिधै ल्याउने, मैले सबै कुरा भन्या हो, सबै कुरा गरे हो, सबै कुराको चाहिँ कागज छ, प्रमाण छ, सबै छ। अब भएन भने त्यो ठेकदारलाई सिधै ब्ल्याक लिस्टमा हाल्ने हो क्या। ब्ल्याक लिस्टमा आएर सबै उसको ब्ल्याक लिस्टमा केही चल्दै नचल्दै गरेर उसलाई चाहिँ कारवाहीको दायरामा ल्याउने हो क्या। त्यस्तो भइदियो भने तपाईँको यो चिज त आजको भोलि बन्छ नि त। अब यो सबै प्रक्रिया नै गलत छ नि त। अब यो टेन्डरमा आउने, यो टेन्डर पाउने मान्छेमा पनि सडक विभागमा कस्तो मान्छे गएको होला त, कस्तो मान्छे होला तपाईँ एनालाइसिस गर्नुहोस् क्या। जो मान्छे गएको छ आफन्तै गएको होला, जसले भनेकै टेर्दैन होला होइन, जे गर्दा पनि हुन्छ। नेपाललाई त जसो गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, 3 महिना लाउनलाई 3 वर्ष बनाइदिए पनि हुन्छ, 5 वर्ष बनाइदिए पनि हुन्छ।
अति भयो भन्दै जनताहरू अब श्रमदान गर्नलाई सडकमा आउँछौँ भन्दैछन्।
होइन होइन, तपाईँको श्रमदान गर्नलाई तपाईँको हिजोकै आन्दोलनमा पनि 800, 1000, 1200, 5000 मान्छेहरू आउँछ होला नि त। साँच्चीकै उनीहरूलाई पनि ल्याएर यहाँ पठाइदिउँ न त, साँच्चीकै नसक्ने भने यो पनि त एउटा केस हो नि त। जब कि तपाईँले भन्नुहुन्छ 24 घन्टामा गाडी कुद्ने बनाउँछु, म भन्छु 1 महिनाको टाइमलाई, आज एक त 1.5 महिना बितिसकेको छ, है पनि हुँदैन भने कि हामीले नै गरिदिनु पर्ने हो त, आइदिनु पर्ने हो त, जनता आउनु पर्यो नि त अब होइन। भनेपछि कुराले मात्रै पिट्ने, गफै मात्रै गर्ने, गफ त आज 34-35 वर्षदेखि उहाँले गरिराख्नु भएको छ त।
तपाईँहरू यसरी बोल्दै गर्दा फेरि राज्य विरुद्धका विभिन्न मुद्दाहरू लागेर तपाईँलाई चाहिँ क्रप झ्याप बनाउला नि फेरि।
एउटा कुरा चाहिँ के हुन्छ, तपाईँले एकदमै सही प्रश्न गर्नुभयो होइन। राज्यको विरुद्धमा बोल्नको लागि तपाईँको मैले कुन हिसाबले बोलेको छु, बाटो बिग्रेको छ बनाइदियो,
आज यो जनताको समस्या हो, नागरिकको समस्या,
नागरिकको समस्या आउँदाखेरि मलाई सबुत प्रमाणसहित
उहाँहरू हिँड्नु पर्दैन बाटो,
मैले अचम्म लागेको छ, उहाँहरू हिँड्ने बाटो होइन, यो मन्त्री हिँड्दैन होला यहाँ,
हिँड्छन् नि,
यहाँबाट सबै खालको मान्छेहरू हिँड्दैन होला, लाज हुँदैन, लाज भन्ने बेचेर खाइसक्यो।
सबै नागरिक हिँड्ने बाटो, राजधानीको मुटु ठाउँ।
अहिले हामी अस्ति हामीहरू एउटा आन्दोलनमा नाङ्गो हिँड्यो किन?
हो तपाईँहरूले गर्नु पनि भयो।
यो त उसलाई एउटा ऊ मात्रै हाने हो नि त हामीले। सरकार त नाङ्गो हिँडेको छ, सरकार त उल्टो बाटो हिँडिरहेको छ क्या। यिनीहरूले अब कट्टु मात्रै फुकाल्नु बाँकी छ क्या, त्यो पनि फुकालिदिन्छ यिनीहरूले। भनेपछि लाज घिन पछिको ए हेर्नुहोस्, यहाँ मलाई एकजना सरले भन्नुहुन्थ्यो क्या, के भन्नुहुन्थ्यो भने यो 1500 1600 जना चाहिँ कैदीहरू सेन्ट्रल जेलमा छन् रे, अनि बयान दिन आउँछन् रे क्या। अनि सबैजनाले बयान दिने क्रममा के भने म त निर्दोष छु हजुर, परिवर्तन फसाएको भन्छ अरे क्या। त्यो 1500 जना निर्दोष अरे क्या। भनेपछि त्यो 1500 जना मान्छे तपाईँको केही न केही गल्ती गरेर प्रुफसहित आएको मान्छेले त निर्दोष छ भन्छ, यिनीहरूले लुटेर बसेको छ, यिनीहरूले दोषी म कहिले भन्छ त? यिनीहरूले त दुधले नुहाएको जस्तो खाएको छैन, यिनीहरू त भाले भएर हिँडिरहेको छ क्या। यिनीहरूलाई केही उपाय केही छैन। तर सेटअप के हुन्छ भने 77 जिल्लामा म त एउटै नारा लिएर हिँडिरहेको छु अहिले। यो 77 जिल्लामा 165 क्षेत्र छ, 165 जना हामीलाई चाहियो। देशमा 886 जना भ्रष्टाचारी लुटेराहरू सबै मिसेर बसेका छन् यहाँ। त्यसमा केही प्रतिशत राम्रो मान्छेहरू होला जो अवसर नपाएर बस्या होला, पाए त किन नखानु, अवसर खोजेर बसेका मान्छे हो होइन। तपाईँको 165 जना भयो यो देशलाई काफी छ। अब घटाइदिनुहोस्, 886लाई 165 जना घटाउनु भयो भने 752 जना पर्छ, 752 या 53 जना जम्मा बस्छ। त्यो 753 जनाले मान्नुहोस् 76देखि 1 लाखसम्म यिनीहरूले तलब भत्ता खान्छ।
राज्यका नेतृत्वहरू भनाउँदाहरू भनौँ न, एकदमै ठुला ओहदाका पार्टीका नेताहरूले यति बेला काठमाडौँका मेयरलाई घेराबन्दीमा पारिरहेका छन्। काठमाडौँ राजधानीको यो मुटु ठाउँमा भएको यो चित्रलाई चाहिँ उहाँहरूले देखेका छैनन् होला त?
होइन होइन, एकदम म क्लियर कुरा गर्दैछु होइन।
बुझाइदिनुहोस् न एकपटक यहीँबाट।
जति चलाउँदै हुनुहुन्छ त्यति उहाँहरू सक्दै जानुहुन्छ, जति चलाउँदै जानुहुन्छ त्यति सक्दै जानुहुन्छ, उपाय छैन।
भने बालेनलाई छुयो कि कुयो?
बालेन भन्ने पनि बालेन विचारधार, बालेन विचारधारी, म बालेन, तपाईँ बालेन, यहाँ उभिएर बस्ने साथीहरू बालेन
बालेन छुयो कि कुयो? तपाईँ पनि हो, तपाईँ पनि हो बालेन। हो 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 हो। भनेपछि अजय श्रेष्ठलाई छुयो कि कुयो?
कुयो। किनभनेदेखि म त एउटा विचार हुँ, एउटा भिजन हुँ, एउटा मिसन हुँ होइन।
ऐना, तपाईँ एउटा ऐना।
सर्लकै जसले यो देशमा म अलिकति खान्छु केही गर्छु भनेर स्वार्थ लिएर आयो, त्योबाट यो देश बन्दै बन्दैन।
हो हो।
अब यो चिज मैले देखाएको छु यो बालेनमा है। घरिघरि कुरा गर्दा बालेनकै कुरा आउँछ हेर्नुहोस् होइन। उहाँसँग चाहिँ यो देशप्रति म अलिकति खान्छु, म अलिकति गर्छु, केही बेनिफिट लिन्छु भन्ने उहाँको काहीँ हिस्ट्रीमा लेखेकै छैन।
छैन।
यो म सेतो सर्ट लगाइरहेको छु, यसमा काहीँ पनि दागै छैन है।
हो हो।
त्यो क्लियर मान्छे हो बालेन होइन। त्यही भएर त्यस्तै मान्छेले मात्र यो देश बन्छ।
तर किन लागिरहेछन् त यति बेला राज्यका ठुला ठुला व्यक्तिहरू बालेनकै पछि राजधानीको मुटु ठाउँमा भएको भ्वाङलाई चाहिँ स्वाङ पारिरहेछन् किन?
तर त्यही कुरा त ल सक्दैन भनेर निर्दय सरकारले भनिदिनुहोस्, ल हामीले त सकेनौँ
तपाईँहरू इँटा ढुङ्गा बोक्न आउनुहुन्छ?
यो कुरा यति मात्रै भन्यो। बालेनले एउटा चाहिँ च्यालेन्ज लिएर मलाई उहाँले भनिदिनु पर्यो कि ल यो काठमाडौँ महानगरपालिकालाई दिनु, साँच्चीकै म यसलाई 24 घन्टा होइन 5 दिनभित्रमा म गाडी कुद्ने बनाइदिन्छु भनेर भन्छ।
उहाँले त भत्केको भोलिपल्टै भन्नुभएको छ, सामाजिक सञ्जालदेखि विभिन्न खालका काठमाडौँ महानगर तयारी छ, आफ्नो क्षेत्र अधिकारभित्र पर्दैन, यहाँ त कम्पिटिसन हुन्छ, फेरि गरियो भने जुङ्गाको लडाइँ हुन्छ फेरि राज्यमा।
हो हो, मैले भन्नु खोजेँ उहाँले 2 वर्षमा पनि नसकेको, 5 वर्ष पनि नसकेको काम उहाँले 2 महिनामा गरेर देखाउने यो त देखिसकेको कुरा हो नि। आज उहाँसँग खनिएको कारण के त? 34-35 वर्षसम्म यो देश हामीले लुट्यौँ, देशको खाका। किनभने जो लुट्नलाई भनेर गएको मान्छेहरूले यो देशलाई बनाउँछु भनेर गएकै छैन। उहाँहरू त त्यहाँ जाने। तपाईँको एउटा वडा चाहिँ लड्नलाई 25 लाख रुपियाँ खर्च हुन्छ, ग्रास लेभलबाट आएको हुन्छ ऊ, जब पार्टीको झोले भएर आएको होला, कार्यकर्ता भएर आएको होला, तर लड्नु पर्यो, लड्दाखेरि ऋण धन गरेर आउँछ, 25 लाख उसलाई खर्च हुन्छ भने डे वानदेखि उसले त्यो 25 लाख उठाउनुतिर लाग्छ क्या। अनि आसेपासेलाई पनि भने होला, भाइ चुनावमा सहयोग गरे होला, फलानालाई फलाना ठेका दिन्छु, उसलाई पेटी दिन्छु, तँलाई यो गरेर त्योलाई पुर्याइदिनु पर्यो। त्यो गर्दा गर्दा उसको 3-4 वर्ष त्यहीँ बित्छ, अनि देश कहिले बनाउँछ उसले? त्यो प्रविधि जबसम्म यो देशमा हट्दैन नि तबसम्म चाहिँ यो नेपाल भन्ने देश बन्दैन। त्यसले तपाईँहरू के भ्रममा हुनुहुन्छ भने नि, अब भ्रमबाट त लगभग चिर्नु भइसकेको छ, तैपनि तपाईँहरूले कण्ठ गरेको 4वटा चिन्ह छ यहाँ, सूर्य चिन्ह, रुख चिन्ह, तपाईँको हलो, अनि पछि आएको घन्टी यथावत। अरू चिन्ह देख्ने बाबुआमालाई तपाईँको घरमा अब तपाईँले क्लास दिनुपर्छ है, किनभने लुट्नसम्म लुटिसकेको छ।
हो हो।
उहाँहरूले गर्दाखेरि आज 52 डिग्रीको चाहिँ तापक्रममा 50 तलामाथि डोरीमा झुन्डेर प्लास्टिकको झोलामा खाना खाँदैछ तपाईँको छोराहरू। जस जसले भोट बेच्नुभयो 5000मा, आज रुँदै हुनुहुन्छ, पछुताउँदै हुनुहुन्छ। 5000मा भोट बेच्ने मान्छेले पनि यो देशलाई 5 वर्षसम्म रुवाएर बसेको छ, तिनले पनि त्यो कुरालाई स्वीकार गरेर आज गिल्टी फिल गरिरहेछ। अब यो गल्ती भयो भने 5 वर्ष होइन 50औं वर्ष देश पछि जाँदैछ। अब जहाँसम्म लाग्छ, हिजो मैले एउटा समाचार सुन्दै गर्दाखेरि चाहिँ तपाईँको अनलाइन भोटिङ सिस्टम लगभग काम सकिसकेको छ, अब यसलाई कार्यान्वयनमा ल्याउने भन्ने कुरा छ। त्यो कस्तो कस्तो चिज छ त्यो सार्वजनिक भएपछि
के हुन्छ यदि त्यो भयो भने के गर्नुहुन्छ तपाईँहरू?
अनलाइन भोटिङ सिस्टम भयो भने त एकदमै फेयर हो। हेर्नुहोस्, अनलाइन भोटिङ सिस्टम भयो भने चाहिँ तपाईँको अमेरिकामा जसरी भोटिङ हुन्छ नेपालमा पनि त्यसरी हुन्छ। जनताको एउटा ठुलो माग पनि अनलाइन भोटिङ सिस्टम हो। आज साँच्चीकै यो लुटेराहरूलाई भोट हाल्दैन भनेर फ्रस्ट्रेसन भएको जनताहरू कहाँ छ भने कतारमा हुनुहुन्छ, साउदीमा हुनुहुन्छ, खाडी क्षेत्रमा हुनुहुन्छ। अमेरिकामा भएको मान्छेले लाखौँ खर्च गरेर आउँदैन तिनीहरू के यिनीहरूलाई भोट दिनलाई।
हो हो।
अनि यिनीहरूलाई त तपाईँको 2 लाख भोटमा 5000 आयो भने त बाँडफाँड गरेर देशै त लुट्नु छ, उनीहरूलाई मतलब छैन भोट कति झरेसँग। तर 55% मात्रै भोट किन झऱ्यो भन्दाखेरि 45% त्यो फ्रस्ट्रेसनमा 5-10 हजारले ग्रिन कार्ड लिनुभयो होला, के के लिनुभयो होला 5-10%ले, बाँकी किन नआउनु भयो, अब यो देश लुटाउनलाई किन आउनु भनेर भन्नुभएको छ नि। तिनीहरूले फेरि अनलाइन भोटिङ सिस्टममा चाहिँ ड्याङ ड्याङ आफूलाई मन परेको मान्छेलाई सोधोसिधा भोट हाल्नुहुन्छ क्या। भोट कति झर्छ भने 90% भोट झर्छ बुझ्नुहोस् है। 90% भोटमा तपाईँको पार्टीलाई जान्छ 30%। अब मान्नुहोस् कति आउँछ हामीलाई है, 50% 60% भोट यता आउँछ होइन,
भनेपछि तपाईँले त देशलाई त हिरा बनाउने कुरा गर्नुभयो, तर सम्भव होला त यो देलान?
केही पनि छैन क्या। अब जस्तो यो देश नेपाल जस्तो बन्ने 5वटा पैसा चाहिँ यिनीहरूले भ्रष्टाचार गरेर राखेको छ।
हो हो।
त्यो पैसा तपाईँको रिजर्भ ट्याङ्कीमा छ, तपाईँको चाहिँ नि विभिन्न ब्याङ्कमा छ, यिनीहरूले लुकाएर राखेको हिल ट्याङ्क दुनियाँ भन्यो। मैले एउटै कुरा मात्र भनेको नि, सबैभन्दा विश्वको धनी देश के अरे स्विजरल्यान्ड रे, धनी ब्याङ्क कुन रे स्विजरल्यान्ड रे क्या, स्विस ब्याङ्क होइन त हो।
स्विस ब्याङ्क विश्वको सबैभन्दा धनी ब्याङ्क।
किन धनी भएको थाहा छ? यो लुटेराहरू सबै लगेर पैसा त्यहाँ लगाएर राखिदियो, अनि त्यहाँको ब्याङ्कको धनीको सूचीको नम्बर 1मा आइदियो। अब यहाँ हामीले बिहान बेलुका खानालाई मुस्किल यसो हामीले काम गरेको पैसा पनि यिनीहरूले चाहिँ लुटेर खाने भइसक्यो। त्यो श्रम गरेको त तिर्छौँ नि हामी त कर, त्यो पैसा सुद्धा लुट गरेर यिनीहरूले कहाँ राख्यो, स्विस ब्याङ्कमा राखिदिएको छ।
हो हो।
भनेपछि हामीले खालको एउटा मेकानिजम मात्रै सेट गरिदिउँ, अरू केही पनि चाहिएन। यो सेटअपमा 165जना विचारधारी बालेनधारी त्यो क्यान्डिडेट आउनु पर्यो। त्यो 177 जिल्लामा भइसकेपछि बरु 3 महिना यिनीहरूलाई एकै ठाउँमा राखेर एउटा बोली बोल्ने बोली, यिनीहरू एउटै बोली, एउटै भिजन, एउटै मिसन, यो देशलाई खाकामा विकास गर्ने त्यो मात्रै पढाउनु पर्यो।
अँ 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 ओहो अँ
दायाँ बायाँ कुरा केही पनि हुँदैन। त्यहाँ यस्ता स्याल सुल यसो भ्रष्टाचार यताउता झऱ्यो भने त्यसलाई परेर चाहिँ के गर्ने भने उल्सको औषधि हाले जस्तो त्यहाँ त्यो एरियामै नआउने के, त्यो त ध्वस्तै हुन्छ, त्यहाँ खाएपछि त ध्वस्तै सिद्धिने नै हिसाबले गरिदियो भने छ नि यो देश तपाईँलाई 4 देखि 5 वर्ष लाग्दै लाग्दैन।
अँ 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 अँ
यो मेरो च्यालेन्ज दिनुहोस्, तपाईँहरूले सक्दैन ठेक्का अहिले, नभए चाहिँ 84को चाहिँ पछि 86 87 सालमा चाहिँ अमेरिकाको पनि 2-3 चोटि भिसा चाहिँ रिजेक्ट गराउँछु क्या हामी नेपाल आउनलाई।
अँ अँ
त्यति धेरै यहाँ चाहिँ हामीसँग चाहिँ के हुन्छ भने तपाईँको टुरिस्टहरू घुम्न आउँछन् क्या, त्यो टुरिस्टहरूले घुम्न आउँछ भने त्यो डलर, त्यो तपाईँको हाम्रो खाका कस्तो बनाउने, हाम्रो देशलाई कस्तो बनाउने छ नि।
अँ
मान्छेले भन्छ नेपाल नेपाल, नेपाल त नेपालै हो। भौगोलिक हिसाबले यो देशमा जन्मिनलाई तपाईँको 100 जुनीपछि एक जुनीमा यो देशमा जन्मिन्छ अरे क्या।
अँ ओहो अँ अँ
तपाईँले आफ्नो देशलाई यति तपाईँले हेला गरेर यति लुटेरहरूलाई जिम्मा दिएको छ नि, यो देश त हेर्नुहोस् एक एक घन्टाको बिचमा चाहिँ हामी प्राकृतिक चिजले भरिपूर्ण भएको ठाउँमा पुग्छौँ, जहाँनिर चाहिँ तपाईँको वातावरणै अर्को अर्कै भेट्छौँ क्या है, त्यस्तो ठाउँमा छौँ।
अँ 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 अँ
तर यो लुटेराहरूले सिद्ध्याइदियो यो देशलाई होइन।
अँ
त्यसले गर्दा अब हामी लाइनमा आयौँ आएनौँ भने नेभर
अँ अब यो टुकुचाको चित्रलाई सम्बन्धित निकायलाई एउटा पत्र तपाईँ यहाँबाट लेखिदिनुहोस्। पहिला पहिला लेख्ने जमाना थियो, अहिले भन्ने जमाना छ होइन, अहिले मेल गर्ने जमाना छ, मेलसँगै लेखिदिनुहोस् एउटा चित्र।
हो। अब यस्तो गर्छ, लाज पचेको सरकार, लाज पचेको सडक विभाग, गाडी सरर चल्यो, बाइक सरर आयो, भित्तैभरि सबी सबी लेखेर राख्नु भएको छ।
अँ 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 बाङ्गो पोलमा ढल्न लागेको पोलमा होइन, भित्तामा लेखिएको छ।
अनि भङ्ग ढल्न लागेको पोलमा, तपाईँको आँगनमा, काठमाडौँको मुटुमा यत्रो भ्वाङ, यो कस्तो खालको टेन्डर हो, कस्तो खालको टेन्डरलाई चाहिँ यो ठेक्का दिनुभएको छ।
अँ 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 अँ
अब डेलिगेसन सहित फेरि अर्को युवाहरू हाम्रो जुन माइतीघर मण्डलामा चाहिँ जुलुस भइरहेको थियो, अब जुलुस फेरि तपाईँको सडक विभागमा आउनुपर्ने हो कि?
अँ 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 हो हो, मुद्दा हो, जनताको मुद्दा हो यो।
यो केस लिएर जान्छौँ नि हामी त, त्यहाँ भट्टाभट लेखेर दिन्छौँ, दबाब दिन्छौँ हामी यहाँ।
हो अँ
भोलि तलमाथि भयो भने यताको गाडी यताको गाडी हामी सबै जाम गरिदिन्छौँ।
हो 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 अँ
यो गर्नु पर्यो, नभए ठेकदारले झिकाउनु पर्यो। के हो यार, यसै गरी नेपाललाई जहिले पनि कुरूप बनाएर अहिलेसम्म तपाईँ सिद्ध्याएरै छोड्ने अनि भन्नुहुन्छ तपाईँ यार यस्तो खालको चाहिँ धुलो उडा जस्तो उडाइदिन्छु रे यार, यो कहाँबाट ल्याएको, बुस्टेड गरेर ल्याएको, लाज हुँदैन?
अँ अँ जनतालाई अँ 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 होइन, जादु मन्त्र छ कि क्या, फु फा के हुँदैछ देशमा?
यो सबै आफै सक्ने माल हो।
अँ
यो कमिलाको काला आयो भने पखेटा उम्रिन्छ रे, स्याललाई दशा लाग्यो भने असन छिर्छ रे, केही गर्नु पर्दैन, छुन नि पर्दैन, केही गर्नु पर्दैन।
भनेपछि बालेनलाई छुयो कि कुयो?
तपाईँ चुप लगाएर बसिरहनुहोस्, आफ्नो काम गरिरहनुहोस्।
अँ
तपाईँलाई रोडमा बोलाइने छैन, बालेन शाहलाई हामीले जुलुसमा आउनु पनि भनेको छैन, केही पनि भनेको छैन।
अँ अँ अँ
तपाईँ आफ्नो काम गर्दै गर्नुहोस्। तपाईँको प्रतिक्रिया 90% जनताले दिइराखेको छ यहाँ। हामी के को लागि बोल्न आएको छौँ?
अँ अँ
यो देशलाई विकासतर्फ गरौँ, छिटो गरौँ। साँच्चीकै भोलिपल्टदेखि यो टुकुचा गएको यत्रो घटना भएको, भोलिपल्टबाट काम सुरु गरेर भए जनताले अलिकति विश्वास गर्ने माध्यम त बन्थ्यो नि।
हो
अनि फेरि फ्लप खाएन सडक विभाग, फेरि लाजको पसारो भइदिएन। आज साँच्चीकै अजय श्रेष्ठले बोलेको त लाखौँ मान्छेले हेर्दा होला नि त।
हो हो अँ अँ
तिनको अगाडि तपाईँले के जवाफ दिनुहुन्छ त यार? के म त्यतिकै रहर लगाएर आफ्नो पसल बन्द गरेर यहाँ बोल्न आयो र? अति भयो, अत्याचार भयो के, अत्याचार भइसकेपछि सकिन्छ। हेर्नुहोस्,
मन्त्रालय भनेपछि सिंहदरबार र संसद भवनमा मात्रै भए, जनतासँग भएनन् मन्त्रालयहरू चाहिँ।
कठैभरि यहाँको मन्त्रालय देख्यो भने त तपाईँ दङ पर्नुहुन्छ यार।
अँ
म एकचोटि एउटा प्रोग्राम गर्नु भनेर चाहिँ हाम्रो गर्दाहरू त्यहाँ देखेको गर्दा यो माध्यमिक स्कुल चलाउने कि मेरो देश चलाउने यो चाहिँ यो सिंहदरबार रहेछ।
अँ
मलाई जति यहाँ तपाईँ देख्नुहुन्छ नि स्ट्यान्डर्ड, त्यो भित्र गइसकेपछि त्यो एउटा माध्यमिक स्कुल चलाउने खालको हैसियतको त्यो मन्त्रालय पनि देखिँदैन। हेर्नुहोस्, मैले देखेर आएको छु क्या।
अँ अँ जनता
अनि यो देशको नागरिक हौँ हामी क्या, सिस्टम भनेको केही पनि छैन क्या। त्यही भएर डिजिटल सिस्टम ल्याउनु पर्यो। आज डाटामा होइन, ढड्डामा होइन, तपाईँले एउटा लगानी यहाँ चाहिँ 1 करोड खर्च भएको कुरा आज 1 करोड फलाना टुकुचा पुललाई खर्च भएको खर्चसहितको सर यहाँ कम्प्युटरमा हालिदियो भने के हुन्छ?
अँ सबैले हेर्नु पायो।
वर्ल्ड वाइड पुगेन त्यो, कहीँ घोटाला हुन्छ।
हो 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 हो
यिनीहरूले के गर्छ थाहा छ? 1 करोड चिजलाई 25 लाख रुपियाँ लगानी गर्छ, 75 लाख खल्तीमा हालिदिन्छ, ढड्डामा लेखिदिन्छ, अनि ढड्डा खोजे लुकाइदिन्छ।
अँ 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 अँ
अनि यिनीहरू किन त भन्दाखेरि अपडेट हुन नचाहेको क्या यिनीहरू। साँच्चीकै डिजिटल नआउनु लाग्यो, मन पर्दैन यो केटाकेटी, यो अहिले बोल्ने युथहरू भन्छ नि होइन, प्लेन कसले बनायो, तपाईँले बोकेको मोबाइल कसले बनायो, सबै युथले बनायो, वैज्ञानिकले बनायो, त्यसले मान्नु न।
हो अँ
तिनले यो देश चलाउँछु भन्दाखेरि तपाईँ फेल गराइदिने हुन्छ, मिल्छ।
अँ अँ
त्यही भएर अब यस्तो दम्म सिद्धियो तपाईँहरूको, सक्यो।
अँ अँ
अब हामी धारमा जान्छौँ होइन, साथीहरू त सडकमा पनि आउनु भएको छ यहाँ, यस्तै गर्छ र अनि यार कति चुप लाएर बस्यो यो जनताहरू क्या,
अँ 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 अति भएपछि फेरि आज पटक पटक आउँदा पनि अति भयो, यो अन्तिम हो कि क्या हो?
कि केटाकेटी खेल जस्तो। यो अन्तिम हो, यो अर्कोचोटि त अब जुलुससहित आउँछ यहाँ, काठ यो
अँ अँ अब तपाईँहरू यहाँ सडक आन्दोलन यहीँ आउँछ अब टुकुचामा।
यसको विषयमा हामी बस्छौँ, अब हामी बस्छौँ, साँच्चीकै अति नै गऱ्यो।
अँ अँ
म कुरा राख्छु सचिवालयमा आइसकेपछि हामी घेराउ गर्न जान्छौँ, सडक विभागमा जानुपर्ने हो कि यो यातायात मन्त्रालयमा कहाँ कहाँ जानुपर्ने कि जान्छौँ, किन जाँदैन, जानु परेन यार, आउनु पऱ्यो नि तपाईँहरू पनि।
अँ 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 अब उसो भए मन्त्रालय जानुहुन्छ तपाईँहरू। अँ अँ
खालि रमिता कानमा तेल हालेर बस्ने सबैजना साथीहरूलाई म यो देशको जनता, यो देशको तपाईँलाई माया छ कि छैन?
अँ
अस्ति एउटा पान पसले दाइले भन्दै थियो क्या, ए तपाईँहरूको आन्दोलन त फ्लप पो खायो त है, ए तपाईँहरूको त पानी परेर आन्दोलनै यस्तो पो भयो त है भनेर।
अँ अँ
तपाईँ कुन देशको नागरिक भयो? म पनि नेपालको होइन होला, तपाईँ त पाकिस्तानको होला, तपाईँ त श्रीलङ्काको होला, तपाईँ त बङ्गलादेशको होला, किन यसो भन्नुभयो?
अँ अँ
होइन, एउटा देशको नागरिकले त्यो बोल्ने कुरा हो त।
हो हो।
यो आन्दोलनको के 22-23 अरब हाम्रो खल्तीमा ल्याउनको लागि गएको होला?
अब उसो भए यो युवाहरूको जुन एउटा नागरिकहरूको एउटा बुलन्द आवाज अहिले सडकमा तपाईँहरूको आवाज उठिरहेको छ। अब टुकुचा खोलाको ढुङ्गा गिटी बालुवा उपहार लिएर मन्त्रालय छिर्नुहुन्छ।
तुरुन्तै अब यहाँहरूको टेन्डर कस्तो रहेछ, यो अरबौँ खरबौँको टेन्डर हो, यसमा कमिसन कतिको रहेछ, लाग्ने लागत कति रहेछ, यसैमा भागभन्डा नमिलेर यो चाहिँ ढिलो भएको हुनसक्छ होइन।
अँ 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 अँ
अब सत्य तथ्य जनतामा ल्याएर आउँछौँ, अब चुप लाग्दैनौँ। यो पनि हाम्रो लागि एउटा फन्डा हुनसक्छ।
अँ
अब हस् त, नमस्ते।
हस्, धन्यवाद। दिदी नमस्ते, टाढै हिँड्नुभयो?
नमस्ते। टाढै हो यहाँसम्म आएको, अनि यो इन्टरभ्यू दिइराखेको भएर म पनि एकटा दुइटा भ्यू दिन्छु भनेर।
ए यो भत्किएको खोला त हेर्नुभयो है?
एक महिना भइसक्यो, कति हेर्ने, सरकारले छुन दिएको छैन बालेन शाहलाई, बालेन शाहले छुन्छु भन्छ, खोइ उहाँले पनि भित्र के पस्छ हामीलाई थाहा छैन होइन।
अँ अँ
सरकारले छुन दिएको भने सुनेको,
यो बाटो हिँडिरहनुहुन्छ तपाईँ?
हिँडिरहेको छु म त, कमल पोखरी अग्रवाल भवनमा गइरहेको हुन्छु कि यो बाटो।
अँ भत्किएछ है।
भट्टेछ, टुकुचा खोला हो, अब उताबाट बगेछ, अब के मिचेर बनाएको भन्छ, फेरि यही सालमा भट्केछ कि कति।
टुकुचा खोला होइन दिदी यो? काठमाडौँवासी हुनुहुन्छ तपाईँ?
म लोकल हो, लोकल।
यहीँको हुनुहुन्छ? टुकुचा खोला कस्तो थियो दिदी तपाईँहरू बचपन हुँदा?
म अब बचपन भन्नाले टुकुचामै त होइन, म असनमा बस्ने हो, त्यति जानकारी त थिएन, सकेसम्म म जानकारी दिन्छु।
अलिकति यता। अँ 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 कस्तो थियो यो खोला, टुकुचा खोला चाहिँ?
बग्थ्यो भन्थ्यो होइन बाजेहरूको पालामा, अब बगेको हामीले त त्यति त्यो थाहा थिएन नि।
अँ अहिले त खोलामाथि सबै घरहरू बनेछन् है।
खोला घर बनेको रहेछ है, बनेको त देख्यो, तर हाम्रो प्रमाण देखाउनु भयो भने त बालन सरले।
अहिले त हेर्नु त प्रकृतिले नै यो खोलालाई चाहिँ खोला हो भनेर देखाइदिएछ।
अब सरकारले छुन दिएको छैन भन्छ होइन, अब बालन शाहले छुन्छु भन्छ, उहाँले अब के गर्ने जनता?
अँ अँ यो बाटो हिँड्दाखेरि यो भत्केको हेर्दै हिँड्नुहुन्छ?
हेर्छु म त, दुईवटा तिनवटा इन्टरभ्यू पनि दिएको छु मैले।
ए ए हजुर, यहाँ बोल्नुभयो आवाज, यहाँको गुनासो सरकार समक्ष राख्नुभयो।
यहाँको दुई तिनवटा बोलेँ, यो अहिले पनि म सकेरै बोल्न चाहेको जनतालाई।
कति दिन भयो होला लगभग यो भत्क्या?
लगभग एक महिना।
खोइ त केही रहेनछ यहाँ त सुर्ताल।
अनि एउटा के हो पनि निस्केको छ नि त, तपाईँलाई याद छ? त्यो ढुङ्गामा सरकारको पुरानो सरकारहरूको ढुङ्गामा त्यो के स्पेसहरू निस्केछ नि त, त्यो के निस्केछ, खोलै बगेको हो कि यो टुकुचा खोलै बगेको, सरकारले छुन दिएको छैन कि
के? अँ ए हजुर हजुर, इतिहासकालको केही कुराहरू निक्लिएर छ हो। ए हजुर हजुर, तर ए सरकारले बालेनलाई बनाउन दिएनन्, सरकारले पनि बनाएर रहेनछ यो त।
दिएन। अब सबी सबी भनिरहेछ, अब सबीले के गर्छ कि आशा हामीलाई।
हो। हस् नमस्ते।